आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो च्यानल my saviour जिससमा म महेन्द्र थापाको तर्फबाट प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह तथा स्वागत गर्दछु। आमेन। वचन सुरु गर्नुभन्दा पहिले पिता परमेश्वरलाई धन्यवाद महिमा दिँदछु, उहाँले सिर्जनु भएको यो बहुमूल्य समयको निम्ति अनि उहाँका यी जीवनदायक वचनको निम्ति। आमेन। अनि आज म विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जसले मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भयो। यहाँहरूलाई धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। अनि जो दाजुभाइ तथा दिदीबहिनीहरूले सब्सक्राइब गर्नुभएको छैन यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यी वचनहरूलाई तपाईँहरू आशिषित हुनुभयो भने, तपाईँहरूलाई मन पर्यो भने वचनहरूलाई सेयर गरिदिनु होला, ताकि अरू दाजुभाइ दिदीबहिनीहरूले पनि यसको बारेमा बुझ्न सकेको होस्, जान्न सकेको होस्। यस्तो किसिमको भिडियोहरू, यस्तो किसिमको वचनहरू मैले बारम्बार हाल्दै आएको छु। आज म गलातीको 2:20 वचनलाई लिएर आएको छु अनि त्यो वचनलाई म उल्था गर्नेछु, त्यो वचनलाई वर्णन गर्नेछु, व्याख्या गर्नेछु। वचनलाई म व्याख्या गरेको वचनहरू मैले धेरै हालिसकेको छु, हेर्नुहोला, सुन्नुहोला। आमेन। पिता परमेश्वरलाई महिमा होस्, भएको होस्। गलाती 2:20 वचनले हामीलाई के सिकाउन खोजिरहेको छ, सबैले 2:20 हेर्नुहोला। गलाती 2:20 म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँदछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। यस वचनले हामीलाई सिधा रूपमा भन्ने हो भने के भनिरहेछ भने, हामी चाहिँ प्रभु येशू मसीहको क्रुस सँगसँगै हामी पनि मरिसकेका छौँ। अब हामी जुन यो शरीरमा जिइरहेका छौँ, यो सांसारिक शरीर लिएर हामी जिइरहेका छौँ, यो चाहिँ परमेश्वरको पुत्र येशू मसीहमा विश्वास गरेर हामी जिएका छौँ, जसले हामीलाई प्रेम गर्नुभयो र हाम्रो निम्ति उहाँले प्राणलाई अर्पण गरिदिनु भयो। यही कुरो यसले यथार्थ रूपमा भन्नु खोजेको कुरो यही हो। यसलाई म अलिकति गहिरिएर जान चाहन्छु, तपाईँहरूलाई सम्झाउन चाहन्छु। सम्पूर्ण आदरणीय ख्रिस्ट पारखी दाजुभाइ तथा दिदीबहिनी, हामीहरू कति धेरै आशिषित छौँ भन्ने कुरो यो परमेश्वरको वचनले हामीलाई स्पष्ट बताएको छ। किनभने प्रभु येशू मसीहले गर्नुभएको जुन क्रुसको कार्य थियो, उहाँ हाम्रो लागि आउनुभयो, हाम्रो पापलाई लिएर क्रुसमा टाँगिदिनु भयो, स्वयं मारिनुभयो, गाडिनुभयो, 3 दिनपछि पुनर्जीवित हुनुभयो र उहाँले पवित्र आत्मा दिनुभयो। तसर्थ उहाँले जे गर्नुभयो अब हामी ढुक्क भएर भन्न सक्छौँ कि हामी उहाँमा जिउँदछौँ र उहाँ हामी भित्र हुनुहुन्छ। यद्यपि हामी यो सांसारिक शरीरमा जिउँदछौँ जो चाहिँ नाशवर छ, नाशवान, एक दिन नाश हुनेछ, तर हाम्रो आत्मा भने पुनर्जीवित भएको छ। प्रभु येशू मसीहको पुनरुत्थान सँगसँगै हाम्रो आत्मा चाहिँ पुनर्जीवित भएको छ। आमेन। हामी बचाइएका छौँ, हामी उद्धार गरिएका छौँ उहाँको पवित्र रगतको शक्तिद्वारा, जुन चाहिँ क्रुसमा उहाँले हाम्रो निम्ति बगाउनु भएको थियो। जो कोही पनि त्यो शक्तिशाली रगतलाई विश्वास गर्छ भने, जसले पनि अब यस संसारको मानिस जसुकैले पनि त्यस शक्तिशाली रगतमाथि विश्वास गर्छ र भन्छ, म यो शरीरमा जिए तापनि प्रभुमा विश्वास गरेर जिउनेछु, म प्रभु येशू मसीहको ब्लडलाई, रगतलाई म विश्वास गर्दछु, यो चाहिँ सारा जगतको निम्ति, यो मेरो निम्ति, मलाई बचाइनको निम्ति यो पवित्र रगतलाई चाहिँ उहाँले छर्किनु भएको हो। अब यही रगतको कारणले, यही उहाँको पुनरुत्थानको कारणले म अगाडि अगाडि, मेरो पछि होइन, मसँग उज्जवल भविष्य आइरहेको छ, मेरो भविष्य उज्जवल हुनेछ because of this blood and because of Christ. Okay, र यो चाहिँ केवल विश्वासद्वारा र परमेश्वरको इच्छाअनुसार हाम्रो जीवन प्रतिदिन अब चाहिँ परमेश्वरमा विश्वासी भएर जीवन बिताउनुपर्छ सम्पूर्ण भरोसा विश्वास चाहिँ हाम्रो उद्धारकर्ता मुक्तिदाता येशू मसीह सर्वशक्तिमान परमेश्वरको पुत्रमा हुनुपर्छ, जो चाहिँ हामीभित्र बास गर्नुहुन्छ। आमेन। प्रिय पिता परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, तापनि तपाईँको पवित्र आत्माको सामर्थ्यले सम्पूर्ण ब्रह्माण्डमा सम्प्रभुता गर्नुहुन्छ, जसलाई म धन्यवाद प्रशंसा दिँदछु, जसले चाहिँ हामीलाई अनन्त प्रेम गर्नुभयो। तसर्थ सदा सर्वदा तपाईँलाई धन्यवाद तपाईँको बहुमूल्य कार्यको निम्ति, जुन चाहिँ तपाईँले आफ्नो पुत्र येशूलाई दिनुभयो, ताकि हामी पुनः तपाईँको उपस्थितिमा फेरि एकसाथ हुन सकौँ। तसर्थ म तपाईँको नामलाई उचाल्दछु, महिमा र प्रशंसा गर्दछु प्रभु येशू मसीहको नाममा, आमेन।